ल सुन्नुहोस् है, नेपालबाट युके जानलाई स्टुडेन्ट भिसा मात्रै एउटा उपाय हो त, अरू उपाय नै छैन। धेरै नेपालीहरू युकेमा स्टुडेन्ट भिसामा आउनु भएर दुःख पाइराख्नु भएको त तपाईँ हामीलाई थाहा भएकै कुरा हो। त्यसैले आज म स्टुडेन्ट भिजा बिना पनि युके आउने 5वटा तरिकाहरूको बारेमा कुरा गर्न गइरहेको छु, जुन हामी धेरै नेपालीहरूलाई थाहै छैन। म युके आएको करिब 25 वर्ष प्लस भइसक्यो अनि यसरी हामी नेपालीहरूले स्टुडेन्ट भिजामा आएर धेरै दुःख पाइरहेको देख्दा मलाई मेरो नलेज अनि जानेको कुरा सेयर गर्न मन लाग्यो, ताकि अरू नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोलि गएर दुःख नपाओस्। हजुर, डिस्क्लेमर पनि म तपाईँलाई राखिहाल्छु। यहाँ मैले जति पनि इन्फर्मेसनहरू यहाँ राखेको छु त्यो सबै पब्लिक डोमेनहरूबाट, गभर्मेन्टको वेबसाइटहरूबाट कलेक्ट गरेर तपाईँहरूको सजिलोको लागि यहाँ राखिदिएको हो। भिजा एप्लाई गर्नुभन्दा अगाडि तपाईँले आफ्नो रिसर्चहरू गर्नुहोस्, आफ्नो कानुनी सल्लाहकार, फाइनेन्सियल सल्लाहकारहरूसँग सल्लाह लिएर मात्रै भिजा एप्लाई गर्नु होला, किनभने यो नियम कानुनहरू चेन्ज भइरहेको छ, फीहरू चार्जहरू महिनापछि चेन्ज हुन्छ। त्यही भएर एकपल्ट मजाले रिसर्च गरेर बुझेर मात्रै एप्लाई गर्नु होला। हस्, अब हामी अगाडि बढ्दै जाउँ मेन विषयवस्तुतिर। ती 5वटा तरिकाहरू के के हुन् त? सबभन्दा पहिले म यहाँ स्किल वर्कर भिजा भनेर राखेको छु। यो चाहिँ कस्तो हुन्छ भने तपाईँले केही सिक्नु भएको छ, तपाईँको स्किल केही छ, नलेज केही छ, नेपालमा कुनै कोर्सहरू गरेर तपाईँ क्वालिफाइड हुनुभएको छ भने यस्तो किसिमको स्किल वर्करको भिसा पनि युकेले दिन्छ। अब यसमा तपाईँले इलिजिबिलिटी क्राइटेरिया के के हो त भनेर पनि हेर्न सक्नुहुन्छ। यहाँ भनेको छ युकेमा लाइसेन्स्ड स्पोन्सरबाट जबको अफर चाहिँ तपाईँलाई पाएको हुनु पर्यो है। तपाईँलाई चाहिँ यो जबमा चाहिँ म हायर गर्छु भनेर जबको अफर लेटर चाहिँ तपाईँले पाएको हुनुपर्छ है। अब त्यसमा चाहिँ नि स्किल लेभल तपाईँको के हो त्यो क्लियरली लेखेको हुनुपर्छ। अनि तपाईँको मिनिमम स्यालेरी रिक्वायरमेन्ट कति हो, तपाईँलाई कति दिने हो, तपाईँले कति मागेको हो, त्यो चाहिँ एग्री भएको चाहिँ नि लेटर चाहिँ तपाईँले चाहिँ नि कम्पनीबाट पाउनुपर्ने हुन्छ है। अनि एप्लिकेसन प्रोसेस चाहिँ कस्तो हुन्छ भने तपाईँले चाहिँ नि अब सर्टिफिकेट अफ स्पोन्सरसिप होइन कम्पनीबाट लिएको हुनुपर्छ, त्यो देखाउनु पर्ने हुन्छ नेपालमा एम्बेसीमा एप्लाई गर्नुभन्दा अगाडि होइन। अनि अनलाइनमै तपाईँले चाहिँ नि गभर्मेन्टको वेबसाइटमा गएर भर्नुपर्ने हुन्छ। थुप्रै कन्सल्टेन्सीहरू छ नेपालमा, तपाईँलाई सहयोग गरिदिन्छ, तर कन्सल्टेन्सीहरूले चाहिँ तपाईँलाई सहयोग गरे बापत 10,000, 15,000, 20,000 चार्जहरू मात्रै लिने हो, तपाईँलाई चाहिँ लाखौँ लाख चाहिँ लिने होइन है। कन्सल्टेन्सीले चाहिँ लाखौँ लाख माग्न थाल्यो भने चाहिँ स्टप गर्नुहोस् है। अब स्किल वर्करभित्र अरू कुराहरू के छ भने कस्ट इन्भल्भ कति पर्छ भन्ने कुराहरू आउँछ यहाँ होइन। अब 3 वर्षसम्मको भिसा हो भने चाहिँ 719 लिन्छ नर्मली। अहिलेको यो लेटेस्ट गभर्मेन्ट वेबसाइटबाट हेरे अनुसार 719 पाउन्ड लिन्छ, कहिलेकाहीँ 1639सम्म पनि लिएको छ गभर्मेन्टले। अब त्यो चाहिँ तपाईँले कस्तो किसिमको काममा एप्लाई गरेको हो त्यो अनुसार हुन्छ, तपाईँको स्यालेरी कति धेरै छ त्यो अनुसार पनि लिएको हुन्छ है। अब 3 वर्षभन्दा बढीको हो भने चाहिँ नि 1420 पाउन्ड लिनेछ। यो चाहिँ अहिलेको करेन्ट लेटेस्ट अनुसार 3 वर्षभन्दा बढीको भिसा तपाईँ लिने हो भने चाहिँ 1420 है। अब अर्को आयो हेल्थ केयर सरचार्ज भनेको चाहिँ हेल्थ इन्सुरेन्स के, त्यो चाहिँ नि 1035 पाउन्ड प्रति वर्ष, एक वर्षको 1035 पाउन्ड लिन्छ। तपाईँ बिरामी भइहाल्यो भने यहाँको एनएचएस होइन, नेसनल हेल्थ सर्भिसले चाहिँ तपाईँलाई ट्रिटमेन्ट गरिदिन्छ, त्यो बापत चाहिँ हेल्थ इन्सुरेन्स बापत चाहिँ 1035 पाउन्ड चाहिँ तपाईँको लाग्छ है। अनि त्यसपछि मेन्टेनेन्स फन्ड भन्छ, यो चाहिँ इमर्जेन्सी फन्ड हो। तपाईँको इमर्जेन्सी फन्ड बापत चाहिँ नि 1270 पाउन्ड चाहिँ तपाईँको ब्याङ्कमा देखाउनु पर्ने हुन्छ मिनिमम है। 1270 पाउन्ड चाहिँ मिनिमम हो तपाईँको त्यो ब्याङ्कमा हुनुपर्छ। ब्याङ्कमा फेरि पैसा हाल्दाखेरि 28 दिनको टाइम दिएको हुन्छ, 28 दिनभन्दा अगाडि नै हालिसकेको हुनुपर्छ है। त्यो 28 दिनदेखि उता चाहिँ पैसा तलमाथि चलाएको हुनु हुँदैन है। अब अरू के के रहेछ त्यो नियम कानुनहरू बुझ्दै जाऊँ होइन। स्किल वर्कर भिसाभित्र अरू चाहिँ एडिसनल इन्फर्मेसन तपाईँलाई मैले के दिन सक्छु भने अब प्रोसेसिङ टाइम चाहिँ 3 हप्ता, प्रायः जसो भिसाको चाहिँ प्रोसेसिङ टाइम चाहिँ 3 हप्ता हो, तर 3 महिनाको टाइम राखेर चाहिँ एप्लाई गर्नुहोस्, किनभने 3 हप्ताले पुग्दैन, जहिले पनि त्यही हुन्छ। 3 महिनाको टाइम चाहिँ तपाईँले राख्नै पर्ने हुन्छ, त्यो चाहिँ मेरो तपाईँहरूलाई सजेसन हो है। अनि भिजाको भ्यालिडिटी र एक्सटेन्सनको विकल्प पनि हुन्छ। तपाईँ यहाँ 2 वर्ष 3 वर्ष कतिको स्किल भिसामा आउनुभएको छ, कम्पनीले चाह्यो भने तपाईँलाई फेरि भिसा अर्को 1 वर्ष 2 वर्षको पनि थपिदिन सक्छ है। अरू के के इन्फर्मेसन तपाईँलाई दिन सक्छु भने रिक्रुटमेन्ट एजेन्सी इन नेपाल है। तपाईँको नेपालमा चाहिँ रिक्रुटमेन्ट एजेन्सीहरू अब थुप्रै छ अहिले होइन, तर मैले रिसर्च गरेर पत्ता लगाए अनुसार चाहिँ नि कुन कुन छ भन्दाखेरि चाहिँ एचबिएस कन्सल्टेन्सी भन्ने छ। स्किल प्रोफेसनलमा यो भिसा एप्लाई गर्नेमा चाहिँ यिनीहरू अलिकति राम्रो छ भन्ने बुझेँ मैले होइन। एचबिएस कन्सल्टेन्सी काठमाडौँमा छ होइन। अर्को चाहिँ नि अजित.com भन्ने छ होइन, यिनीहरूले चाहिँ नर्सहरूको चाहिँ रिक्रुटमेन्ट गर्दो रहेछ होइन। अनि अर्को चाहिँ एमएमए हेल्थ रिक्रुटमेन्ट भन्छ, अभियसली यिनीहरूले चाहिँ नि हेल्थ वर्करहरूलाई चाहिँ नि युकेमा ल्याउने, नर्सहरूलाई ल्याउने नै हो होइन। अनि अर्को चाहिँ नि अलायन्स इन्टरनेसनल म्यान पावर छ, यिनीहरूले चाहिँ मेनली यो स्किल वर्करहरूलाई चाहिँ नि युकेको भिसाको लागि चाहिँ धेरै हेल्प गरेको छ। तर यसले चाहिँ अरू अरू भिसाहरूको लागि पनि काम गरिरहेको मैले पाएको छु है। अब अर्को छ सेकेन्डमा रहेको छ स्पाउस अथवा पार्टनर भिजा। तपाईँको यदि हस्बेन्ड अथवा वाइफ यहाँ युकेमा छ भने तपाईँले स्पाउस भिजा अनुसार चाहिँ पनि आउनु सक्नुहुन्छ युकेमा है। अब यसको एलिजिबिलिटी के के छ भन्दाखेरि चाहिँ तपाईँहरूको पेपर वर्क चाहिँ दह्रो हुनु पऱ्यो क्या होइन। जिने रिलेसनसिपको प्रमाणपत्र नेपालमा चाहिँ पक्का बिहा दर्ता गरेको कागजपत्र चाहिँ तपाईँले नेपालीमा छ भने इङ्ग्लिसमा ट्रान्सलेट गरेर चाहिँ नि राखेको हुनुपर्छ है। अनि अर्को चाहिँ नि पार्टनरको वार्षिक आम्दानी चाहिँ युकेमा को छ, बुढा अथवा बुढी को छ, श्रीमान श्रीमती, युकेमा चाहिँ अहिलेको नयाँ नियम अनुसार चाहिँ नि 29,000 पाउन्ड वर्षको हुनुपर्छ मिनिमम। यो चाहिँ नि बिफोर ट्याक्स 29,000 पाउन्ड चाहिँ हुनुपर्छ मिनिमम है। अब अर्को कुरा के बुझ्नुपर्छ भने हामीले यसको एप्लिकेसन प्रोसेसहरू के के छ त होइन। प्रोसेसमा केही पनि छैन तपाईँको होइन। डकुमेन्टको कुरा आउँछ, सबै आवश्यक कागजपत्रहरू सङ्कलन गर्नु पर्यो होइन। तपाईँको म्यारिड सर्टिफिकेट त मेन भइहाल्यो नेपालमा होइन, नेपालीबाट इङ्ग्लिसमा ट्रान्सलेट गरेको होइन। अनि अनलाइनमा तपाईँले सबै बुझाउनु पर्ने हुन्छ त्यो कागजपत्रहरू। अनि बायोमेट्रिक, अनि को आउने हो नेपालबाट, उसले चाहिँ नेपालमा बायोमेट्रिक गर्ने ठाउँ खोजेर बायोमेट्रिक गरेर त्यो पेपर वर्क पनि रेडी गर्नु पर्यो होइन। अनि यहाँ एउटा लिङ्क छ, लिङ्कहरू मैले सबै डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। जति पनि मैले यहाँ लिङ्कको कुरा गर्छु त्यो सबै डिस्क्रिप्सनमा हुन्छ, पछि गएर हेर्नु होला। पहिला भिडियो चाहिँ पुरा हेर्नुहोस्, बुझ्नुहोस्, अनि पछि वान बाई वान डिस्क्रिप्सनमा गएर लिङ्कहरू हेर्नु होला। अनि यो चाहिँ नि गभर्मेन्टको वेबसाइट हो, भिजा एप्लिकेसन गर्ने पार्टनर कसरी भन्ने होइन। अनि अरू बुझ्नुपर्ने कुरा चाहिँ के भने कस्ट होइन। कस्ट चाहिँ अब कति लाग्छ भन्दाखेरि तपाईँको आवेदन शुल्क चाहिँ नि अहिलेको लेटेस्ट 1538 पाउन्ड भनेको छ है, 1538 पाउन्ड हो, यो पनि चेन्ज भइराख्न सक्छ होइन। अनि हेल्थ सरचार्ज भनेको हेल्थ इन्सुरेन्स चाहिँ वर्षको 624 पाउन्ड लाग्छ, एक वर्षको 624 पाउन्ड लाग्छ होइन। अनि यो भिजा चाहिँ अहिले 2.5 वर्षको दिन्छ नर्मल्ली, तर के हो यहाँ आएपछि हस्बेन्ड अथवा वाइफले चाहिँ फेरि आइएलआरको लागि एप्लाई गर्न पाउँछ, indefinite leave to remain in UK भन्छ। त्यसपछि त तपाईँ यहाँ पर्मानेन्टको लागि एप्लाई गर्नु पाइहाल्नुहुन्छ 2.5 वर्षपछि है। अब नेपालमा कहाँ कहाँ चाहिँ इन्फर्मेसन भन्दाखेरि तपाईँको चाहिँ नि युके भिजा एप्लिकेसन सेन्टर भ्याक भन्छ, काठमाडौँमा छ यो होइन, रोटरी कम्प्लेक्समा छ थापाथलीमा। अनि यसको सर्भिसहरू चाहिँ भिजा एप्लिकेसन सबमिसन गर्ने, बायोमेट्रिक इनरोलमेन्टहरू यसले सबै तपाईँलाई देखाइदिइहाल्छ कहाँ कहाँ गर्ने भनेर होइन। अब visa guide Nepal and Galaxy Global International भन्ने पनि छ काठमाडौँमै होइन, त्यो पनि तपाईँहरूले चाहिँ नि बुझ्न सक्नुहुन्छ गएर, त्यहाँ गएर पनि होइन। नम्बर 3 मा आएको छ स्टार्टअप भिजा है। स्टार्टअप भिजा भनेको चाहिँ बेसिकली बिजनेस भिजा हो क्या। तपाईँ यदि बिजनेस गर्न चाहनुहुन्छ युकेमा आएर भने पनि तपाईँले सक्नुहुन्छ, तर अलि यसको प्रोसेस अलिकति फरक हुन्छ होइन। जस्तै एलिजिबिलिटी के के छ भन्दाखेरि चाहिँ नि तपाईँको बिजनेस चाहिँ नि इनोभेटिभ, भायबल र स्केलेबल हुनु पऱ्यो क्या, भन्नाले अलिकति क्रिएटिभ टाइपको होइन, अलिकति सक्सेस हुने किसिमको, अनि त्यसलाई चाहिँ स्केल अप गरेर ठुलो ठुलो बनाउँदा लाने किसिमको हुनु पर्यो। तर यसलाई चाहिँ फेरि एप्रुभ गर्नु पऱ्यो क्या युकेले होइन। युकेको मान्यता प्राप्त इन्डोर्सिङ बडी भन्ने हुन्छ एउटा, त्यो बिजनेसलाई भ्यालिड गर्ने कि नगर्ने भन्ने तिनीहरूले चाहिँ नि यसो हेरेर यो चाहिँ हुन्छ भनेर उनीहरूले समर्थन गरेर तपाईँलाई कागजपत्र दियो भने चाहिँ नि तपाईँले चाहिँ यहाँ युकेमा पनि स्टार्टअप भिसामा चाहिँ आउन सक्नुहुन्छ है। अब यसमा अरू बुझ्नुपर्ने कुराहरू के के छ त भन्दाखेरि अब एप्लिकेसन प्रोसेस त त्यही हो। अब तपाईँले सबभन्दा पहिला यहाँको इन्डोर्समेन्ट बडीबाट चाहिँ नि लिनु पर्यो होइन, अथोरिटी लेटर यताबाट पाउनु पर्यो, मान्यता दिनु पर्यो। अनि बिजनेस प्लान तपाईँको हुनु पर्यो, नेपालमै बिजनेस प्लान चाहिँ के अरे प्रिपेयर गरेर त्यो बिजनेस प्लान त यता बुझाएको हुनु पर्यो होइन, क्लियर बिजनेस प्लान देखाउन सक्नु पर्यो। इन्डोर्समेन्ट लेटर मैले भनिसकेँ। अनि कस्ट कति लाग्छ यसमा भन्दाखेरि चाहिँ नि आवेदन शुल्क चाहिँ 378 टु 508 पाउन्डसम्म लागेको छ, डिपेन्डिङ अन तपाईँको बिजनेसको टाइप होइन। 378देखि 508सम्म सुरुमा एप्लिकेसन फी चाहिँ लाग्दो रहेछ होइन। अब हेल्थ केयर सरचार्ज त यो अब हेल्थ इन्सुरेन्स हो, युकेमा आएर तपाईँलाई केही भयो भने होइन 624 पाउन्ड लाग्छ वर्षको होइन। अनि ब्याङ्कमा चाहिँ तपाईँको 1270 पाउन्ड चाहिँ मिनिमम तपाईँको चाहिँ नि मेन्टेनेन्स चार्ज भनेर चाहिँ नि देखाउनै पर्ने हुन्छ तपाईँलाई। अब अर्को बुझ्नुपर्ने कुरा चाहिँ के भने अब कन्ट्याक्ट इन्फर्मेसनहरू के के छ त नेपालमा होइन, त्यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। अब युके भिजा सेन्टर नेपाल काठमाडौँमा छ, त्यहाँ गएर तपाईँले बुझ्न सक्नुहुन्छ होइन। अनि एइसिसी नेपाल भन्ने छ, पोखरामा पनि छ, चितवनमा पनि छ यसको ब्रान्चहरू, काठमाडौँमा मात्र नभएर होइन, त्यहाँ गएर पनि तपाईँले यो भिजाको बारेमा बुझ्न सक्नुहुन्छ होइन। अब नम्बर 4 मा रहेको छ सिजनल वर्कर भिजा। यो चाहिँ नि अलिकति फार्मिङसँग रिलेटेड छ, एकपल्ट निकै चलेको थियो नेपालमा अस्ति न होइन। एग्रिकल्चर सेक्टरमा चाहिँ नि मान्छेहरू चाहिँ नि यहाँको फार्म हाउसमा काम गर्न आउँछ क्या होइन। यो भिजा अलिकति छोटो हुन्छ तर why not होइन, यो पनि एउटा अपर्च्युनिटी हो नि त होइन। अब एग्रिकल्चर सेक्टरको लागि हो यो होइन। अब तपाईँले एलिजिबिलिटी हेर्नुहुन्छ भने फार्मिङ, फ्रुट पिकिङ यस्ता कामहरू हो कि, अब गएर चाहिँ नि स्ट्रबेरीहरू टिप्ने, आलुहरू खन्ने होइन, फार्मरलाई सघाउने हो क्या बेसिकली होइन। अनि अब 18 वर्षभन्दा माथिको हुनु पर्यो होइन। इङ्ग्लिसको यसमा साह्रै जरुरी छैन, as long as yes no यताउता नामसाम लेख्न आउँछ भने हुन्छ होइन। अनि अर्को चाहिँ नि अब प्रोसेस चाहिँ के छ भन्दाखेरि चाहिँ नि अब तपाईँको चाहिँ नि युकेमा मान्यता प्राप्त स्पोन्सरबाट जबको अफर चाहिँ नि पाउनु पर्यो। फार्म हाउसबाट चाहिँ नि ल मलाई मान्छे चाहियो भनेर उता नेपालको एजेन्सीलाई चाहिँ दिएको हुनु पर्यो क्या होइन। अनि त्यसकै आधारमा चाहिँ तपाईँहरूलाई चाहिँ उहाँहरूले रिक्रुटिङ गर्छ होइन। अब आवश्यक कागजपत्रहरू तपाईँले चाहिँ नि तयार पार्नै पर्ने हुन्छ, तपाईँको मेडिकल सर्टिफिकेटदेखि लिएर टिबी टेस्ट गरेकोहरू होइन। कस्ट कति लाग्छ भन्दाखेरि अब मैले अहिले भर्खरै गभर्मेन्टको वेबसाइटबाट हेरे अनुसार चाहिँ नि 298 पाउन्ड लाग्छ है, तपाईँको आवेदन शुल्क चाहिँ 298 पाउन्ड लाग्छ। अनि त्यसपछि अर्को चाहिँ नि हेल्थ सरचार्ज भन्ने हुन्छ, यो चाहिँ नि इन्सुरेन्स, हेल्थ इन्सुरेन्स यो चाहिँ तिर्नु पर्दैन है। सिजनल भिसाको लागि चाहिँ नि हेल्थ इन्सुरेन्स चाहिँ तिर्नु पर्दैन, यो चाहिँ नि कम्पनीले नै अथवा यहाँको जसले बोलाएको उसले नै तिरिदिने हुन्छ है। अनि यो भिजा चाहिँ जम्मा 6 महिनाको लागि मात्र हुन्छ, एकदम छोटो हुन्छ, जम्मा 6 महिनाको हुन्छ। अनि यहाँ आएर फेरि के अरे किसानले यहाँको फार्मरले चाहिँ नि बढाइदिन्छु भने नि कम्पनीले फेरि बढाइदिन सक्छ है। अरू यसमा बुझ्नुपर्ने कुरा के छ भने रिक्रुटमेन्ट एजेन्सीहरू नेपालमा चाहिँ अब को को छ त होइन, थुप्रै नै कम्पनीहरू छ, तर यो एजी रिक्रुटमेन्ट एन्ड म्यानेजमेन्ट भन्ने छ होइन, वेबसाइटहरू म डिस्क्रिप्सनमा राखिदिन्छु अहिले, यसले पनि डिल गर्छ यो सम्बन्धी होइन। अर्को चाहिँ कन्कोर्डिया भन्ने कम्पनी छ होइन, कन्कोर्डिया यसले पनि डिल गर्छ, वेबसाइटमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। एगेन म सबै लिङ्कहरू तल राखिदिन्छु। अब एप्लाई अनलाइनमा गर्नुपर्ने हुन्छ, 3 मन्थ्स बिफोर गर्नुपर्ने हुन्छ है। सिजनल भिसाको चाहिँ नि एक्ज्याक्टली 3 मन्थ्स बिफोर चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ, 4 मन्थ्स अगाडि गऱ्यो भने राम्रै हो। ल हेर्नुहोस्, नम्बर 5 को एकदम इन्ट्रेस्टिङ भनेको चाहिँ यही हो, च्यारिटी वर्कर भिजा है। अब च्यारिटीमा पनि तपाईँ युके चाहिँ आउन पाउनुहुन्छ है। अब च्यारिटीमा आउनुभयो भने जे भए पनि पाउनु चाहिँ हुन्छ। अब यो चाहिँ नि युकेमा रजिस्टर्ड च्यारिटी संस्थाबाट चाहिँ तपाईँले चाहिँ नि लेटर पाउनु पर्यो होइन, ल यो मान्छे चाहिँ च्यारिटीमा आउँदैछ भनेर होइन। तर तपाईँले चाहिँ तलब सलब केही लिनु पाउँदैन, एलिजिबिलिटीमा यहाँ देखाइहाल्छ होइन, के के पाउने के के नपाउने भन्ने। अनपेड भोलिन्टियर वर्क चाहिँ तपाईँले गर्छु भनेर चाहिँ नि इच्छुक हुनु पर्यो, तपाईँले इच्छा देखाउनु पर्यो होइन। अनि तपाईँको चाहिँ नि सर्टिफिकेट अफ स्पोन्सरसिप चाहिँ नि त्यो च्यारिटी कम्पनीले तपाईँलाई चाहिँ दिन्छ है। अब अरू के के छ त यसको भन्दाखेरि एप्लिकेसन प्रोसेसको लागि केही पनि छैन हजुर, तपाईँले चाहिँ नि स्पोन्सरसिप लेटर लिनुहोस् च्यारिटी कम्पनीबाट होइन, अनि अनलाइनमा तपाईँले फर्म भर्नुपर्ने हुन्छ होइन। अनि अब तपाईँको मेडिकलहरू त यताउता त गर्नै पर्छ होइन। अब कस्ट चाहिँ कति लाग्छ भन्दाखेरि अब आवेदन शुल्क चाहिँ 259 पाउन्ड है, 259 छ अहिलेको लेटेस्ट वेबसाइट अनुसार चाहिँ, त्यो चाहिँ फी नै हो। अनि तपाईँको चाहिँ इन्सुरेन्स चाहिँ यसमा तिर्नुपर्ने रहेछ है, एक वर्षको चाहिँ नि 624 पाउन्ड तिर्नुपर्ने रहेछ। एक वर्ष चाहिँ इनफ हुन्छ, किनभने तपाईँलाई च्यारिटीमा चाहिँ नि एक वर्ष चाहिँ बस्नु दिँदैन होइन, त्यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यसको लेन्थ चाहिँ नि मेरो विचारमा 6 महिना मात्र हो होइन। अब अहिलेसम्मको मैले बुझेअनुसार 6 महिना है च्यारिटीमा चाहिँ नि। अब कन्सल्टेन्सी इन नेपालमा चाहिँ नि युके भिजा सेन्टर नेपाल यसले पनि हेर्छ होइन। महत्त्वपूर्ण लिङ्कहरू अब गभर्मेन्ट वेबसाइटको लिङ्कहरू म सबै यहाँ राखिदिन्छु होइन। एगेन डिस्क्रिप्सनमा पनि म सबै राखिदिन्छु यिनीहरू होइन। आफ्नो क्याटेगोरी छ, च्यारिटी, सिजनल, स्टार्टअप, के अरे स्पाउस, स्किल वर्कर, सबैको यो आफ्नै क्याटेगोरी छ। यति त भयो भयो होइन। अब नेपालमा कन्सल्टेन्सिजहरू के के छ त भन्दाखेरि अब यो चाहिँ अलिकति मान्यता प्राप्तहरू मात्र है। अब युके भिजा सेन्टर नेपाल होइन, एइसी नेपाल भन्ने छ। अनि अर्को चाहिँ बायोमेट्रिक एपोइन्टमेन्ट नेपालमा कसरी लिने होइन, यो पनि युके भिजा एप्लिकेसन सेन्टर काठमाडौँमा तपाईँले लिन सक्नुहुन्छ होइन, यो अमृता मार्गमा छ होइन। एगेन यो सबै कुरा म डिस्क्रिप्सनमा हालिदिन्छु। अनि के अरे भिएफएस ग्लोबलमा पनि तपाईँले मिलाउन सक्नुहुन्छ बायोमेट्रिक एपोइन्टमेन्टहरू होइन, वेबसाइट पनि छ तिनीहरूको। अब आइएलटिएस टेस्ट सेन्टरहरू त ब्रिटिस काउन्सिलबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ नि ब्रिटिस काउन्सिलको यो चितवन बुटोलतिर पनि छ काठमाडौँ बाहेक। अनि अर्को चाहिँ नि बुकिङ तपाईँहरू उनीहरू अनलाइनबाट गर्नुपर्छ। यो आइडिपी आइएलटिएस नेपालले पनि थुप्रै ठाउँमा खोलेको छ, विराटनगर, चितवन, पोखरा सबै ठाउँमा खोलेको छ होइन। आइडिपी आइएलटिएस त्यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ होइन। अब फाइनल टिप्स तपाईँलाई सक्सेस हुनको लागि, तपाईँको भिजा रिजेक्ट नहुनलाई के गर्नुपर्छ भन्दाखेरि अब तपाईँले चाहिँ नि एकुरेट डकुमेन्ट चाहिँ नि प्रिपेयर गर्नु पऱ्यो क्या, डकुमेन्ट चाहिँ एकुरेट हुनु पऱ्यो, ओरिजिनल हुनु पऱ्यो होइन। फाइनेन्सियल एभिडेन्सहरू देखाउनु पऱ्यो। 28 दिनभन्दा अगाडि नै तपाईँको पैसा आइसकेको हुनु पऱ्यो, खातामा तलमाथि चलाउनु भएन, तपाईँको आफ्नै पैसा हुनु पऱ्यो, तपाईँको आफ्नै प्यारेन्ट्सको हुनु पऱ्यो, तपाईँको आफ्नै बिजनेसबाट आएको हुनु पऱ्यो होइन। अनि अर्को चाहिँ अब इङ्ग्लिस प्रोफिसियन्सी आइएलटिएसको तपाईँको 4.5 देखि 7 सम्म कुन सेक्टरमा आउनु लागेको त्यो अनुसारको रिक्वायरमेन्ट अनुसारको चाहिँ तपाईँले चाहिँ नि आइएलटिएस चाहिँ पास गरेको हुनुपर्छ। युकेको लागि चाहिँ आइएलटिएस चाहिँ बेस्ट हो है। कन्सल्ट अथोराइज एजेन्सिज होइन, तपाईँले चाहिँ नि अब जो पायो त्यसमा नजानुहोस्, वेबसाइटहरू हेरेर, गभर्मेन्टको वेबसाइटहरू हेरेर को कसो अथोराइज त्यो सबै बुझ्नुपर्ने हुन्छ। तपाईँले चाहिँ नि एप्लाई अर्ली गर्नुहोस् क्या, 3 मन्थ्स बिफोर चाहिँ एप्लाई गर्नुहोस् होइन, 3 हप्ता हो तर भिसाको टाइम चाहिँ 3 महिना अगाडि नै तपाईँले गर्नु भने राम्रो हुन्छ होइन। अब एभ्री पेपर डबल चेक गर्नुहोस् क्या, दुई दुईचोटि चेक गर्नुहोस् होइन। सर्टिफाइड ट्रान्सलेसनहरू युज गर्नुहोस्। तपाईँको नेपाली टु इङ्ग्लिस गर्दाखेरि मानभवन काठमाडौँमा छ होइन, सर्टिफाइड अफिसियल यसबाट चाहिँ नि ट्रान्सलेट गर्नुहोस् अनि स्ट्याम्प पनि हनाउनुहोस् है। अनि तपाईँले के के डकुमेन्ट ओरिजिनल पठाउनुहुन्छ नि होइन, त्यो सबै स्क्यान गरेर चाहिँ एक एक कपी चाहिँ तपाईँले राख्नुहोस् है, किनभने भरे हराउनु पनि सक्छ। प्रिपेयर फर एन इन्टरभ्यू, तपाईँलाई इन्टरभ्यूलाई बोलायो भने चाहिँ इन्टरभ्यूमा कसरी पास हुने होइन, अब कन्फिडेन्स कसरी हुने, दायाँ बायाँ बुझ्नुहोस्, अलिकति प्र्याक्टिसहरू पनि गर्नुहोस्। अब तपाईँलाई युके आउनको लागि स्टुडेन्ट भिजा बाहेक अन्य 5 तरिकाहरूबारे त राम्रोसँग जानकारी भयो होला। अब कुन तरिकाले तपाईँ चाहिँ युके आउन चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला। अनि तपाईँलाई कुनै सल्लाह सुझाव चाहियो भने प्लिज कमेन्टमा चाहिँ प्रश्न गर्नुहोला। I am always ready to help you है। अनि यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोला अरूसँग, किनभने अरू नेपालीलाई पनि हेल्प हुन्छ। अनि प्लिज कमेन्ट, लाइक अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। तपाईँको दिन शुभ रहोस्। I will see you on next video. हस्।